बिपि राजमार्ग अन्तर्गतकै सबैभन्दा चुनौतीपूर्ण योजनाको रूपमा रहेको सिन्धुली बजारदेखि खुर्कोटसम्मको बाटो जम्मा 36 किलोमिटर रहेको छ। दूरीमा छोटो भए पनि पहाड नै पहाड भएको कारणले बाटो घुमाउरो पारेर बनाइएको छ। धेरै टर्निङ पोइन्टहरू निर्माण गरिएको छ, जहाँ बाटो बनाउने चुनौतीसँगै टिकाउ बनाउनु पर्ने चुनौती अझै ठुलो रहेको छ। त्यस्तो ठाउँमा समेत पहाडहरूमा कुनै क्षति नपुर्याइकनै नयाँ संरचना थपेर जापानिज प्रविधि अनुसार पहरामा नयाँ बाटो निर्माण गरिएको छ। बाटोहरू निर्माण गरिँदा भविष्यमा आउने पहिरोका जोखिमहरूलाई अगाडि नै न्यूनीकरण गरिएको छ, जसले गर्दा वर्षाको पानीले जताभावी बाटो भत्काउन सक्दैन। यो सेक्सन सन् 2000मा सुरु भएर सन् 2009मा सम्पन्न भएको थियो, जसमा एकवटा स्टिल ब्रिज छन् भने बक्स कल्भर्ट प्रकारको कब्जे 20वटा रहेका छन्, जुन सडक खण्डको निर्माणको कुल रकम 8204 मिलियन जापानिज रकम लागेको छ। 5.5 मिटर चौडाइ भएको बाटोको 20, 30, 40 किलोमिटर प्रति घण्टा स्पिड कायम रहने हाजामा कम्पनीको दाबी छ। यसअनुसार प्रति किलोमिटर 228 मिलियन जापानिज ऐन खर्च भएको छ। सन् 1986देखि 1988सम्म र सन् 1992देखि 1993मा भएको फाइनल सर्भे मार्फत बर्दिबास सिन्धुली रोड निर्माण सुरु गरिएको थियो। आर्थिक लगानीका हिसाबमा अत्यन्तै महँगो भएका कारण जापान सरकारले यस सडकलाई 4 सेक्सनमा विभाजन गरी निर्माण गरेको हो। ती 4 सेक्सनमध्ये सेक्सन 1 को बर्दिबास सिन्धुली बजार जुन 37 किलोमिटर रहेको छ।
डाँडा होइन?
अँ
आम्मो, के फेरि त
यो चाहिँ निकाल्नु पर्ने रहेछ क्या।
ज्याकेट हो र?
होइन, ज्याकेट होइन, मास्क के मेरो।
के? ए, यता हेर्नु, यता हेर्नु न। भिडियो है।